अहिले घडी दार्जिलिङ पहाड, सिलगढी, तराई, डुवर्स, सिक्किम, आसाम अनि भनौँ भने सम्पूर्ण भारतवर्षभरि छरिएर बसेका गोर्खा समाजमा, गोर्खा सन्तानमा अनि देश विदेशमा रहेका गोर्खा सन्तानमा एउटा विषयले चरम सीमामा चुलिएर गइरहेको छ। यिनै विषयलाई लिएर नै हिजो मैले आफ्नो निजी फेसबुक एकाउन्टबाट आफ्नो अभिव्यक्ति, आफ्नो विचार, आफ्नो भनाइ पोखिसकेको छु। तथापि उनै विचार, उनै अभिव्यक्ति र उनै भनाइलाई अझ विस्तारपूर्वक संवाद माध्यमबाट, सञ्जाल माध्यमबाट हजुरहरूको समक्षमा राख्न गइरहेको छु। यदि मेरो अभिव्यक्ति, विचारधारा र भनाइले कसैलाई पनि आघात पुग्छ भने म अगावै क्षमा चाहन्छु। सो के हो भन्दाखेरि स्यामसङ तामाङ प्रकरण। आज वर्तमानमा आज नेपाली भाषी गोर्खा चाहे सिक्किममा बसोबासो गर्ने होस् या अन्य राज्य प्रान्तहरूमा बसोबासो गर्ने होस्, हाम्रो सामाजिक अनि राजनैतिक धरातल अति नै शोचनीय, अति नै शिथिल, अति नै कमजोर भएर गइरहेको छ। दिन प्रतिदिन यो कमजोर हुँदै जाँदैछ, दिन प्रतिदिन यो शिथिल भएर जाँदैछ, दिन प्रतिदिन शोचनीय भन्दा पनि शोचनीय भएर जाँदैछ। यस्तो अवस्थामा आजभन्दा अगावै हामी गोर्खा जाति एउटा समूचा 32वटा फुलहरूको एउटा बगैँचा भन्थ्यो। फुलहरू टुक्राई टुक्राई गरिसक्यो। हामीलाई गोर्खा जातिभित्रको उपजातिहरूलाई खण्डित गरेर, विभाजित गरेर हामीलाई अलग थलग बनाइसक्यो। त्यहाँबाट पनि अझ खण्डित भन्दा पनि खण्डित गर्नको निम्ति समय समयमा यस्ता षड्यन्त्रहरू हामीमाथि रचिरहेको छ, जसको हामीले खुलेर प्रतिवाद गर्नुपर्ने हो अनि जसको त्यो षड्यन्त्रको विरोध गर्नुपर्ने हो। तर हामी आज कोही मौन बसिरहेको छौँ भने कसैले देखेर पनि नदेखेको जस्तो भइरहेको छ, कसैले सुनेर पनि नसुनेको जस्तो भइरहेको छ। र यस्तो अवस्थामा भविष्यमा भारतमा गोर्खाहरूको अवस्था के होला? हेर्नुहोस्, हामी पहिला नै विभाजित भइसकेका छौँ। गोर्खा जातिहरू सिङ्गो गोर्खाबाट विभाजित विभाजित भएर टुक्रा टुक्रा भइसकेका छौँ। टुक्रेकोलाई अझ टुक्रा बनाउनुको निम्ति धेरै षड्यन्त्रहरू भइरहेको छ। स्यामसङ तामाङ उहाँ एक कुशल नेपाली खाना व्यञ्जन परिकारका विशेषज्ञ हुनुहुन्छ। उहाँको पेसा सेफ हो, खाना पकाउने। नेपाली खाना, गोर्खा खानालाई, गोर्खा व्यञ्जनलाई, गोर्खा परिकारलाई एउटा उच्च स्तरमा लाने उहाँको पेसा हो। यसलाई म सम्मान गर्छु। भाइ स्यामसङ तामाङ पनि त्यही पेसामा बस्नुपर्ने थियो। तपाईँ हठात यसरी अगाडि आउनु हुँदैन थिएन। तपाईँको पेसालाई म सम्मान गर्छु, तर जुन प्रकारले खस जातिमाथि तपाईँले अभद्र व्यवहार गर्नुभयो, अपशब्दहरू प्रयोग गर्नुभयो, यसको म घोर प्रतिवाद गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु। अनि आज खस जाति र अन्य समुदाय, सम्प्रदाय, जातिलाई पनि म भन्न चाहन्छु, स्यामसङ तामाङले भनेको वक्तव्य या भनाइ या अपशब्द या अपमानित जुन भनाइ छ, यो सिङ्गो तामाङ समुदायले भनेको होइन, केवल स्यामसङ तामाङले भनेको। यसले गर्दाखेरि स्यामसङ तामाङले भन्यो भन्दामा सबै तामाङ समुदायलाई तपाईँहरूले दोषारोपण नगरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। हामी सबै नङ र मासु झैँ मिलेर बसेका हौँ गोर्खा जातिहरू। आज हामीलाई यो भारतमा खण्डित खण्डित बनाएर हामीमाथि एउटा कुचक्र चलाइरहेको समय यस्तो किसिमको बयान आउनु अति दुर्भाग्यपूर्ण हो, अनि जुन कुरोको जति नै खण्डन गरे पनि यो कमै रहन्छ। मैले धेरै दिन अगाडिदेखि भन्दै आइरहेको छु, धेरै समय अगाडिदेखि। बेशक म एउटा राजनैतिक छवि, एउटा रूप भएको व्यक्ति भए तापनि फिलहाल म कुनै राजनैतिक दलसँग सम्बन्धित छुइनँ। अनि भए तापनि, भएको खण्डमा पनि जति बेला जसले राम्रो गर्छ म राम्रै भन्ने गर्छु, त जहाँनिर बिग्रिन्छ बिग्रेकोलाई फेरि म बोल्ने व्यक्ति पनि हो। तपाईहरूले मलाई बोल्नमा कुनै डर भर हुँदैन, यदि त्यो सत्यमा छ भने। असत्य कुरा गर्नु मलाई आउँदैन। आज स्यामसुङ तामाङको प्रकरणमा सिक्किमबाट धेरै राजनैतिक दलहरूले उहाँले आफ्नो विरोधाभास गरे। धेरै राजनैतिक दलका साथी भाइहरूले विभिन्न थानाहरूमा गएर, पुलिस चौकीमा गएर स्यामसुङ तामाङ विरुद्धमा एफआईआर पनि दर्ज गरे। अनि विभिन्न सङ्घ संस्थाले पनि गरेका हामीले हिजो मैले देख्न पाएँ। अनि हिजो धेरैवटा राजनीतिक दलले आफ्नो प्रेस वार्ताहरू पनि गरे। अनि आसामबाट पनि हिजो एउटा संस्थाले, खस जातिका संस्थाले आपत्ति गर्दै त्यहाँनिर एउटा विरोधाभास गर्दै एफआईआर गरेको मैले पाएँ। तर यता पश्चिम बङ्गालमा भने, या भनौँ दार्जिलिङ पहाड तराई र डुवर्समा भने यसको न विरोध भइरहेको छ, न कसैले एफआईआर गरेको छ। आज हेर्नुहोस्, तपाईँ हामी आज सायद म प्रथम व्यक्ति होला दार्जिलिङ पहाडबाट बोल्ने, अरू चुपचाप बसिरहेको छ, मौन बसिरहेको छ, सबैले राजनीतिक फाइदा उठाउने कोसिस गरिरहेको छ। आज म तामाङ हो। आज तपाईँले तामाङको भोट कति छ पहाडमा, तराई र डुवर्समा भनेर नहेर्नुहोस्। यो तामाङ जातिमाथि भनिएको कुरो होइन, यो त स्यामसुङ तामाङले गर्दा गरेको हो, तामाङ समुदायले गरेको होइन। र आज स्यामसुङ तामाङलाई भन्दाखेरि तामाङ समुदाय चाहिँ रिसाउँछ, भोलि 2026 को चुनाव आउँदैछ, त्यसमा तामाङ जातिले अर्को प्रकारको एउटा खेल खेलिदिन्छ भनेर तपाईँहरू चुपचाप बस्नु भएको छ, जबकि स्यामसुङ तामाङले गलत गरिरहेको छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। जब गलतलाई गलत भनिँदैन अनि सहीलाई सही भनिँदैन, आज तपाईँ समाज, आफ्नो समाज बिग्रेर जान्छ। हेर्नुहोस्, मेरो छेउमा कसैले चोरिरहेको छ भने उसलाई मैले चोर भन्नुपर्छ अनि पक्रिनुपर्छ। यदि मैले त्यो देखिरहेर पनि चोरिरहेको देखिरहेको छु, चोर हो भन्दा भन्दा पनि पक्रिनु भने अझ त्यसले महाचोर हुन्छ। फेरि बोल्नुपर्छ यसमा।